तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो। मैले त खोजेकै हो रोक्न आफूलाई, मैले त खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, ओ ओ ओ ओ, के गर्नु तिम्रो याद भाइरल भइदियो। अरूलाई 10 दिन लाग्ने प्र्याक्टिस उसले 2 दिनमा सिद्धाउँछ, त्यति सार्प छ माइन्ड होइन। एक्टिङमा पनि वान टेकै हो, अब टेक्निकल मिस्टेक भएन अथवा को आर्टिस्टले बिगार्दैन भने वान टेकै हुने खालको काम छ उसको अहिलेदेखि नै।
तपाईँ हिरोदेखि बाहेक चाहिँ कुन चाहिँ हिरो मनपर्छ नेपाली फिल्मको चाहिँ? आफूदेखि बाहेक चाहिँ, आफू त हिरो भइहाल्नु भयो होइन?
म त्यति साह्रै फिल्म हेर्दिनँ अनि मलाई त्यति साह्रै थाहा छैन।
चिन्नु भएको छैन एकजनालाई नि?
त्यो हिसाबले मान्छेले अब उसलाई खोजिरहेको अवस्थामा बिचमा अब केही समय अब ब्याक टु ब्याक दिँदाखेरि पनि फेरि चिनी धेरै खायो भने तितो हुन्छ भने जस्तै हुन्छ होइन।
तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। आज र मैले पातेर खाए पिउँछ गावाको, कि माया गर्थ्यौ तिमीले साइला म जस्ती जावाको, कि माया गर्थ्यौ तिमीले साइला म जस्ती जावाको।
यो हिरो हिरो भन्ने मेलोडी चाहिँ पहिला बनायो हो, यो गीत पनि भाइरल भइदियोभन्दा अगाडि बनाएको गीत हो। त्यो बेलामा यो हिरो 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 बनिसकेको थियो कि, त्यसपछि भाइरल भइदियोमा चाहिँ अननोइनली त्यो मेरो मानस पटलमा कुदी आएछ कि, त्यो आफ्नै मेलोडी हुन्छ नि त्यो आएछ। त्यसपछि पछि त थाहा भयो आइसकेपछि मिल्यो भनेर, आफ्नैमा मिल्यो भनेर अब चेन्ज गरौँ कि जस्तो लागेको थियो। तर मलाई चाहिँ के लाग्यो भने यो चाहिँ एकदमै यहीँनिर फिट छ, यो के भयो त आफ्नै गीत हो होइन। भनेपछि अब मलाई चाहिँ सजेसन कतिपय के आयो भने भाइरल भइदियो आइसकेपछि त्यही सिङ्गरको गीत हो भनेर पनि त चिन्छ नि त। देख्नेले जे देखे नि, सोच्नेले जे सोचे नि, भन्नेले जे भने नि, देख्नेले जे देखे नि, सोच्नेले जे सोचे नि, भन्नेले जे भने नि, मेरो लागि मै हुँ हिरो, मेरो लागि मै हुँ हिरो, मेरो लागि मै हुँ हिरो, मेरो लागि मै हुँ hero, hero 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 hero.
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्गखबर हेर्दै हुनुहुन्छ प्रकाशको साथमा र आज पनि मसँग कुराकानीको लागि स्पेसल गेस्टहरू उपस्थित भइसक्नु भएको छ। आज चाहिँ मसँग दीक्षा ठकुरी नानु, जसले चाहिँ भाइरल भइदियोदेखि चाहिँ एकदमै उहाँ साँच्चीकै भाइरल हुनुभएको थियो र धेरै लामो समयसम्म हराउनु पनि भएको थियो। हामीसँग हुनुहुन्छ दीक्षा ठकुरीसँगै मानस राज, जो चाहिँ सिङ्गर हुनुहुन्छ, कम्पोजर हुनुहुन्छ, एरेन्जर हुनुहुन्छ। सो आउनुहोस्, उहाँलाई दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
स्वागत छ नानु।
धन्यवाद।
के छ हालखबर?
ठिक छ।
के कति लामो समयसम्म एकदमै हराउनु भयो नि तपाईँ त?
खै किन?
किन हराउनु भयो?
खै।
हजुर दाइ, गीत आएको छ भर्खरै होइन, कस्तो रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
रेस्पोन्स एकदम राम्रो छ होइन। अब मेरो आफ्नै युट्युब च्यानलमा मैले अपलोड गरेँ, दुस्साहस गरेर भन्छु म त होइन, किनभने धेरै सब्सक्राइबर भएको युट्युब च्यानलमा हाल्यो भने राम्रो भ्युज जान्छ टाइपको, अथवा अलिकति कास्ट क्रू पनि आजभोलि हेरिन्छ र त्यो दुइटैलाई मैले नजरअन्दाज गरेर एउटा केही नयाँ गर्ने कोसिस गरेँ। राम्रो रेस्पोन्स आइरहेछ, नयाँ च्यानल हो तैपनि भ्युज रेगुलर गइरहेछ।
जस I'm happy,
भनेपछि खुसी हुनुहुन्छ तपाईँले नयाँ च्यानल खोलेर हाले नि, रेस्पोन्स जति पनि रेस्पोन्स आइरहेछ त्योबाट चाहिँ एकदमै सन्तुष्टि हुनुहुन्छ होइन?
एकदम खुसी छु। मलाई डाउट थियो किनभने कतिपय गीतहरू, कतिपय राम्रो गीतहरू पनि राम्रो राम्रो युट्युब च्यानलमा हाल्दा पनि 10-15 लाख सब्सक्राइबर भएकोमा पनि 10-12 हजार भ्युज गरेर अड्किरहेको छ कि कति छ होइन, हामीलाई थाहा छ नि कति राम्रो छ, हामीलाई मनपर्छ तर पनि भ्युज जाँदैन। भ्युजको कुरा आजभोलि मापनै एउटा भ्युज भन्ने भइसक्यो होइन। र त्यो हुँदाखेरि चाहिँ अब सब्सक्राइबरै नभएको 1200-1500 थियो पहिला सुरुमा होइन, र नयाँ च्यानल त्यसमा कुनै पनि अफिसियल गीतै छैन र त्यस्तो च्यानलमा हाल्दा के होला भन्ने एउटा डाउट चाहिँ थियो, किनभने अब समयले सिकाएको चिज हो यो होइन। त्यो भएर चाहिँ त्यो डाउट हुँदाहुँदै पनि एउटा कोसिस गरियो र राम्रो हुँदो रहेछ, राम्रो चिज भयो भने भन्ने एउटा विश्वास गरेर एउटा विश्वास अझ बढेको छ।
यस्तो टाइटलै हिरो छ होइन, केही भनिदिनुहोस् न गीतको बारे।
अब यो हिरो चाहिँ हामी सबैले, तपाईँहरू सबैले पहिला देखिरहनु भएको हिरोभन्दा फरक हिरो, किनभने अरू सबैमा अरू हिरोको कुरा गरेको छ होइन, अरू हिरोको कुरा गरियो, अरूलाई हिरो बनाइयो, अरूको बारेमा कुरा गरियो, अरूको बारेमा गीत गाइयो, अरूको बारेमा लेखियो होइन। तर यो हिरोले चाहिँ आफूभित्रको हिरो खोज्नलाई सहयोग गर्नेछ।
कतिको गाह्रो भयो नानीलाई हिरो बनाउनलाई चाहिँ?
यो दीक्षालाई हिरो बनाउन एकदमै गाह्रो छैन, वान टेक आर्टिस्ट हो म भन्छु। उसलाई अब प्र्याक्टिस गरिसकेपछि अरूलाई 10 दिन लाग्ने प्र्याक्टिस उसले 2 दिनमा सिद्धाउँछ, त्यति सार्प छ माइन्ड होइन। एक्टिङमा पनि वान टेकै हो, अब टेक्निकल मिस्टेक भएन अथवा को आर्टिस्टले बिगार्दैन भने वान टेकै हुने खालको काम छ उसको अहिलेदेखि नै। त्यो एकदमै साँच्चैकै हिरै हो त।
हो हिरो हो? हो।
हो भन्ने न,
जसले राम्रो काम गर्छ त्यही हिरो हो।
ओहो, तपाईँ हिरोदेखि बाहेक चाहिँ कुन चाहिँ हिरो मनपर्छ नेपाली फिल्मको चाहिँ? आफूदेखि बाहेक चाहिँ, आफू त हिरो भइहाल्नु भयो होइन,
म त्यति साह्रै फिल्म हेर्दिनँ अनि मलाई त्यति साह्रै थाहा छैन।
चिन्नु भएको छैन एकजनालाई नि? छैन है,
छैन।
अनुहार चिन्ने नाम थाहा नहुने हुनसक्छ।
नाम थाहा नहुने। यस्तो भाइरल भइदियोदेखि चाहिँ एकदमै चर्चा थियो उहाँको चाहिँ होइन, लामो समय पछाडि आउनु भएको छ मिडियामा, कसरी लिइराख्नु भएको छ दर्शकहरूले उहाँलाई चाहिँ मेनली चाहिँ भिडियोमा?
यस्तो छ, अब उसको एक हिसाबको चाहना गर्नेहरू छन् के, किनभने ट्यालेन्ट छ उसको होइन। भाइरल भइदियोमा जुन हिसाबको एउटा चाम दियो नि उसले, त्यो एकदमै त्यो भिडियो राम्रो हुनुमा उसको धेरै ठुलो हात छ उसको त्यो कामको होइन। त्यो हिसाबले मान्छेले अब उसलाई खोजिरहेको अवस्थामा बिचमा अब केही समय अब ब्याक टु ब्याक दिँदाखेरि पनि फेरि चिनी धेरै खायो भने तितो हुन्छ भने जस्तै हुन्छ होइन। अब पढाइ पनि छ, हामी त यो बेलामा त यस्तो कुरा त सोच्नै सकिन्थेनौँ होइन, हामीले बाल्यकाल बिताउँदा त। र पढाइ पनि छ, त्यो हिसाबले पढाइ नै बिगार्ने गरेर पनि अब गर्नुहुन्न, उसको पढाइलाई पनि सँगै लानुपर्छ। त्यो हिसाबले भाइरल भइदियो पछाडि मैले नै फेरि अवसर पाएँ कि फेरि लिएर आउने होइन। त्योभन्दा त्यो दीक्षा र यो दीक्षामा धेरै फरक छ। त्यो दुइटा भिडियो एकचोटि कम्पेयर गरेर हेर्नु होला होइन। त्यो हेर्दाखेरि त्यो काममा पनि फरक छ, मेसेज पनि फरक छ, गीत मेरै हो होइन, हामी हिँड्दैछौँ, तर पनि दुइटा चिज फरक चिज हुन् र एकदमै निखारेर आएको छ, एकदमै निखारेर आएको छ।
निखारेर आएको छ। सो त्यति लामो ग्याप पछाडि चाहिँ दीक्षासँग तपाईँको सम्पर्क भइरहेको थियो र सजिलो भयो कि खोज्न कतिको गाह्रो भयो त्यो के भन्नुहोस्?
यस्तो छ, अब भाइरल भइदिएको सुट पछाडि हामी अलिकति क्लोज भयो, उसको फ्यामिलीसँग पनि म नजिक भएँ होइन, उसको बाबासँग पनि एकदमै राम्रो छ, बिचबिचमा फोनमा कुरा भइराख्ने। अब भाइरल भइदिएको सुटिङकै दौरानमा मेरो छोरीसँग पनि त्यो मितिनी लगाइदिने एउटा त्यो प्रसङ्ग पनि चलाएको थियो, तर बिचमा त्यो बेला चाहिँ पुरा भएन।
हजुर हजुर।
त्यसको केही समय पछाडि ए हिरोको सुटिङको ताका हामीले त्यो पुरा गऱ्यौँ। त्यो एउटा प्रसङ्ग पनि ले गर्दा पनि हामीलाई सायद अब कन्ट्याक्टमा राखिरह्यो होला, कतिपय त्यस्तो पनि हुन्छ होइन। त्यो हिसाबले चाहिँ मलाई त्यति गाह्रो भएन, किनभने गाह्रो किनभने भएन भने अब चिनजान पनि थियो नि त। अब कतिपय अवस्थामा मलाई खोज्न कतिलाई गाह्रो हुन्छ होइन, हुन्छ नि, अब नचिनेको मान्छे, टाढाको मान्छे अथवा नाम मात्र सुनेको मान्छे, गीत सुनेको मान्छे, कतिपय अवस्थामा कुरा गर्न पनि अप्ठ्यारो हुन्छ, हामीलाई पनि कति फिल हुन्छ। कतिपय आर्टिस्टहरू चाहिँ हामीलाई पनि डाइरेक्टली कुरा गर्न जाँदाखेरि अप्ठ्यारो पनि फिल हुने त्यो पनि हुन्छ, तर उसँग चाहिँ त्यस्तो अप्ठ्यारो झेल्नै परेन।
त्यो दीक्षालाई चाहिँ भाइरल भइदियो सजिलो लाग्यो कि हिरोमा सजिलो लाग्यो एक्टिङ गर्नलाई चाहिँ?
दुइटैमा।
दुइटैमा सजिलो लाग्यो?
हजुर।
अलिकति गाह्रो त भयो होला नि, कुनमा गाह्रो भयो?
भएन।
भएन कुनैमा पनि?
हजुर।
तपाईँ यस्तो सिधा हुनुहुन्छ, यस्तो सोझी हुनुहुन्छ, स्कुलमा चाहिँ कतिको बदमासी गर्नुहुन्छ?
गर्दिनँ।
कहिले गर्नुभएको छैन?
छैन।
कुटाइ खानु भएको छ कि छैन टिचरहरूको?
छैन।
कहिले खानु भएको छैन? भिडियोमा त पुरै मार्क्सहरू खतमै आएको छ होइन, ई ई ई ई ग्रेड होइन। अब रियलमा चाहिँ तपाईँको पढाइ कस्तो छ, तपाईँको फेभरेट सब्जेक्ट के हो त्यो भनिदिनुहोस् न। पढाइ कस्तो छ? पढाइ कस्तो छ उहाँको? उहाँ अलिक बोल्न अलिक लजाउनु भइरहेछ होइन?
पढाइ राम्रो छ। अब पढाइ भनेर अब ऱ्याङ्कमै आउने हिसाबको नभए पनि ऱ्याङ्कमा आउनु नै ठुलो कुरो होइन, होइन? पढाइ नराम्रो छैन, पढाइलाई र उसको आफ्नो ट्यालेन्टलाई अगाडि लानुपर्छ उसले, होइन? पढाइ भनेको कुरा के हो भन्दाखेरि मैले चाहेँ भने म आफूलाई आफूलाई विकास गर्न सक्छु। पढाइ भन्ने कुरा ठुलो कुरो होइन, तर हामीलाई चाहिँ अब सानैदेखि पढ्दाखेरि पढाइ भनेको ठुलो कुरो हो, होइन, गाह्रो छ टाइपको धेरै त्यो अब त्यो के भन्छ त्यो अब हाल्दै हुन्छ क्या थिङ्किङहरू, त्यो हिसाबले गर्दा पनि साँच्चैकै हो कि भनेर त्यो कलिलो दिमागले सोच्दो रहेछ। त्यो मेरो अनुभव त्यो चाहिँ। त्यही भएर चाहिँ पढाइलाई उसलाई सँगै लग्यो भने उसको एकदम राम्रो भविष्य छ।
जस्तो स्कुलमा होमवर्कहरू जहिले गर्नुहुन्छ तपाईँ?
गर्छु।
कुनै कुनै दिन कपी सपी छुटेर कुटाइ खानु भएको छ कि छैन? छैन है।
छैन।
हजुरको बेस्ट फ्रेन्ड छ कि छैन?
छ।
के हो नाम?
मोनी।
मोनी के?
तामाङ।
मोनी तामाङ।
हजुर।
तपाईँ यस्तो राम्रो डान्स गर्नुहुन्छ, बेस्ट फ्रेन्डसँग मिलेर नाचेको छ कि छैन घरमा?
छ।
कुन गीतमा नाच्नुहुन्छ प्रायः?
सबै गीतमा।
एउटा कुनै याद छ कुन गीतमा नाच्नु भएको थियो लास्ट टाइम?
कुन गीतमा भन्ने, धेरै नै गीतमा नाचेको थियो, चोली दुनाहरू।
याद भएन है। चोली तुनाहरू। तपाईँ गीत पनि गाउनुहुन्छ है?
हजुर।
एउटा गीत गाइदिनुहुन्छ दर्शकहरू, तपाईँको दर्शकहरूको लागि?
हस्।
कुन चाहिँ गीत गाउने?
तिम्रो नै माया।
ओके ल।
तिम्रो नै माया, तिमीले माया, तिम्रो नै माया, तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। आज र मैले भातै खाए पिउँछ गावाको, कि माया गर्थ्यौ तिमीले साइला म जस्ती जावाको, कि माया गर्थ्यौ तिमीले साइला म जस्ती जावाको। Thank you.
Wow, तपाईँको मोडलिङ भिडियोदेखि लिएर सिङ्गिङ पनि एकदम राम्रो रहेछ। के छ दाइ, पछाडि सिङ्गर पनि हुन्छ कि?
अब दीक्षामा त्यो सम्भावना प्रचुर छ, होइन? अब एज बढ्दै गएपछि आवाज चेन्ज हुने एउटा कन्डिसन पनि आउँछ र चेन्जै भए पनि अब राम्रो आवाज त राम्रै बाँकी रहन्छ नि, होइन? सम्भवतः हामी गीत गाउनुपर्छ क्या हो मिलेर दुईजना?
दुईजना मिलेर गीत गाउनुपर्छ होला। अहिले एउटा डुइट गर्ने हो, कुन चाहिँ गीत? कुनै गीत गाउने हो दुईजना मिलेर?
हिरो गाइदिउँ त, म एक लाइन गाउँछु, तिमी अर्को लाइन, म एक लाइन, तिमी एक लाइन, हुन्छ?
हिरो ल।
आउँछ।
उहाँले गीत गाउँदा चाहिँ हजुर नाच्नुपर्छ है, अनि हजुरले गीत गाउँदा चाहिँ उहाँ नाच्नुहुन्छ है, हुन्छ?
हुन्छ।
ओके।
देख्नेले जे देखे नि, सोच्नेले जे सोचे नि, भन्नेले जे भने नि, देख्नेले जे देखे नि, सोच्नेले जे सोचे नि, भन्नेले जे भने नि, मेरो लागि मै हुँ हिरो, मेरो लागि मै हुँ हिरो, मेरो लागि मै हुँ हिरो, मेरो लागि मै हुँ hero, hero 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 hero.
Wow, त्यो भाइरल भइदियोसँग अलिअलि मिला जस्तो लाग्यो क्या मलाई। हो
यस्तो छ आजभोलि अब हेर्नुहोस्, अब कति काण्डहरू भयो होइन, चोरीको दुनियाँका गीत चोरिएछ होइन,
हजुर, चोरी काण्ड प्रचुर छ नेपालमा होइन, त्यो त आफ्नै।
आफ्नै छ। त्यो हिसाबले मैले चाहिँ कस्तो भने त्यो भनेर पनि गरेँ होइन, मलाई चाहिँ अब यो मेलोडी चाहिँ यहाँ एकदमै सुपर फिट भयो जस्तो लाग्यो क्या।
हजुर
एउटा काहीँ नभने कुरा म आज भन्छु है, यो हिरो हिरो भन्ने मेलोडी चाहिँ पहिला बनायो हो, यो गीत पनि भाइरल भइदियोभन्दा अगाडि बनाएको गीत हो।
हजुर, ए हजुर हजुर
त्यो बेलामा हिरो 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 बनिसकेको थियो कि, त्यसपछि भाइरल भइदियोमा चाहिँ अननोइनली त्यो मेरो मानस पटलमा कुदी आएछ कि, त्यो आफ्नै मेलोडी हुन्छ नि त्यो आएछ।
हजुर,
त्यसपछि पछि त थाहा भयो आइसकेपछि मिल्यो भनेर, आफै आफ्नैमासँग मिल्यो भनेर अब चेन्ज गरौँ कि जस्तो लागेको थियो। तर मलाई चाहिँ के लाग्यो भने यो चाहिँ एकदमै यहीँनिर फिट छ, यो के भयो त आफ्नै गीत हो होइन। भनेपछि अब मलाई चाहिँ सजेसन कतिपय के आयो भने भाइरल भइदियो आइसकेपछि त्यही सिङ्गरको गीत हो भनेर पनि त चिन्छ नि त मान्छेलाई, अलिकति त्यो ट्रेडमार्क जस्तो अलिकति पहिल्यै सुनेको जस्तो हुन्छ, त्यसले प्लस पोइन्ट गर्छ भनेर चाहिँ मैले राखेँ, मैले
राखिदिनु। आफ्नै हो, चोरीको आरोप लाग्दैन होइन, आफ्नै ऊ हो नि त, अगाडिको पनि यो पनि हिरो पनि
भन्दा पनि अब आफ्नै मेलोडीलाई रियुज गरिएको होइन। अब चोरी भनेर अब कस्तो भन्ने, अब अरूहरूको चोर्ने त अब मेरो मनमै छैन अहिलेसम्म, कहिले पनि छैन। बरु म गीतै बनाउन्न होइन, तर अरूकै त्यो जानी जानी हिट हुनको लागि, आफू चल्नको लागि, आफू अगाडि बढ्नको लागि अरूको चाहिँ सृजनालाई चोरेर चाहिँ अथवा कपी गरेर प्रभावित भएर चाहिँ गर्दैन। इनकेस अब कुनै बेला त्यो गर्ने दिन आयो भने बकाइदा लेखेर कुनै चिज अत्यधिक मन पऱ्यो अरे मानौँ न, र त्योसँग रहेर केही चिज बन्यो, त्यसको फ्रेममा रहेर बन्यो भने बकाइदा जनाएर म फलानु गीतबाट प्रभावित भएको भनेर भनेरै गरौँला होइन। तर सम्भवतः म त्यो नहुन सक्छ, गर्दिनँ होला। अब गर्दिनँ भन्दा नि मिल्दैन, सबैले कता डोराउँछ।
पछि
कुनै दिन कुनै चिज एकदमै मन पऱ्यो भनेदेखि त्यसरी पनि गरिन्छ, तर गर्दाखेरि चाहिँ क्रेडिट चाहिँ दिनुपर्छ।
अब हिरोकै चर्चा गरौँ होइन, तपाईँको नजरमा हिरो चाहिँ को हो? अब हुन्छ नि कसको के हुन्छ कसको के हुन्छ, गीतै त्यस्तो छ, तपाईँको विचारमा तपाईँको भ्यूमा चाहिँ हिरो चाहिँ कस्तो खालको हुनुपर्छ?
अब एक्चुअली भन्दाखेरि हिरो भनेको चाहिँ राम्रो काम गर्ने नै हो होइन। राम्रो काम भनेको अरूको लागि सपोर्ट गर्ने, कहीँ न कतैबाट धेरैलाई राम्रो हुने काम गर्ने मान्छे हिरो हो एक हिसाबले हेर्दा। तर अब त्यो बिचमा पनि म चाहिँ को हो त होइन, फलानु हिरो ठिक छ एप्रिसिएट गर्छु, फलानु पनि हिरो हो होइन, उसले राम्रो काम गर्छ ऊ पनि हिरो भनेपछि म को हो त, भनेपछि म पनि हिरो हो। आफ्नो लागि चाहिँ सबभन्दा पहिला आफै हिरो हुनुपर्छ। अरूले हिरो भनुन् नभनुन्, अरूले राम्रो भन्, मपाइत्व गरे जस्तो देखिन्छ, तर कन्फिडेन्सको कुरा हो। आफ्नो कन्फिडेन्स बढाउनलाई सबभन्दा पहिला आफूले आफूलाई विश्वास गर्नुपर्छ होइन। त्यो हिसाबले चाहिँ आफूले आफूलाई विश्वास गर्नुपर्छ भन्ने हिसाबले त्यही इन्सपिरेसन हुन्छ कि भनेर मैले यो गीत गरे पनि हो। हिरो चाहिँ अब डेफिनेटली आफूलाई आफै हो भनेपछि राम्रो काम गर्नुपर्छ है। फेरि
राम्रो काम गर्ने जति आफ्नो लागि आफै हिरो होइन त।
राम्रो काम भन्नुको अर्थ अब अरूलाई हेर्दाखेरि, अरूको कामको मूल्याङ्कन गर्दाखेरि र राम्रो नराम्रो खुट्याउँदाखेरि त्यो अलग कुरा हो। यसलाई त्यो यो धारसँग नजोडौँ, यो कुरै चाहिँ नजोडौँ होइन। अरूको लागि अरूले राम्रो गरेको नराम्रो गरेको अथवा अरूले के गरिरहेछ त्यसमा नजोडौँ। सर्वप्रथम आफ्नो लागि चाहिँ म को हो त पहिला। यदि म आफूले आफूलाई मोटिभेट गर्न चाहन्छु भने, आफूले आफूलाई इन्सपायर गर्न चाहन्छु, कसैले मलाई राम्रो भन्दैन मानौँ न, कसैले मलाई इन्करेज गर्दैन, कसैले पनि तैँले यो राम्रो गरिरहेको छैनस् भन्छन्, तैँले यो गर्न सक्दैनस् भनेर मलाई अब डिमोटिभेट गर्छन् होइन, मलाई अब पेल्नै खोज्छन् अथवा तल तान्नै खोज्छन्, मलाई अगाडि बढाउने एउटा इन्सपायर गर्दैन भनेदेखि कि म अब सकिएँ त होइन नि त होइन। भनेपछि मैले आफूले आफूलाई इन्सपायर गर्नु छ भनेदेखि आफूले आफूलाई विश्वास गर्नुपर्छ, आफूले आफूलाई हिरो मान्नुपर्छ भनेपछि यही हिसाबले चाहिँ सबैले इन्सपायर हुन सकुन्, सबैले इन्सपायर आफूले आफूलाई इन्सपायर गर्ने एउटा बाटो खोज्न सकुन् भन्ने हिसाबले चाहिँ यो गीत गरेको हो र भिडियो पनि त्यसरी नै गर्ने कोसिस गरेको छु।
ओके, अब
सम्भवतः मलाई आशा छ मन परेको छ।
पक्कै पनि दर्शकहरूले एकदमै मन पराइराख्नु भएको छ र अझै पनि सफलता मिल्नेछ हिरोलाई चाहिँ होइन। अब चाहिँ हामी प्रोग्रामको लास्टमा छौँ। लास्टमा चाहिँ हामी सुरुको एउटा गीत गाउँछौँ भाइरल भइदियो वाला होइन, दुवैजनाले होइन, अनि चाहिँ हामी छुट्टिन्छौँ, हुन्छ?
भाइरल भइदियो त अब हामी भएपछि त्यो छोड्यो भने एकदमै हुन्छ नि, अन्याय हुन्छ। किनभने हामीलाई चिनाउने कमसेकम यो मान्छे यो लिरिसिस्ट हो, यो सिङ्गर हो, यो कम्पोजर हो, यसले गरिरहेको छ है अगाडिदेखि भनेर अलिकति मान्छेको ध्यान तान्ने, नानीलाई पनि ओहो यस्तो राम्रो ट्यालेन्ट रहेछ, धादिङबाट खोजेर ल्याएछन् भन्ने एउटा हुन्छ नि, त्यो एउटा फिल दिएको, त्यो एउटा जानकारी दिएको अथवा नोटिस गराएकै चिज हो। त्यही भएर यो त मेरो जिन्दगीभरको पर्छ
भाइरललाई जोड्नु परिहाल्छ होइन, आउँछ होइन गीत गाउन भाइरल? ल दुवैजनाले।
तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो। मैले त खोजेकै हो रोक्न आफूलाई, मैले त खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, ओ ओ ओ ओ, के गर्नु तिम्रो याद भाइरल भइदियो।
ओके, अझैसम्म पनि सेम सेम के गीत पनि सेम होइन, नानीले गाउँदा झन् अति राम्रो सुनेको होइन। हिरोलाई सफलताको शुभकामना दिँदै तपाईँको आगामी गीतहरूलाई पनि अहिलेदेखि नै शुभकामना। टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
र मलाई पनि, हामीलाई पनि यसरी आफ्नो मौका, आफ्नो एउटा कुरा राख्ने, आफ्नो फिल राख्ने, जस्तै अब हिरो गीत हेरियो, हेर्दा हेर्दा कतिले के के होला भन्ने जस्तो हुन्छ नि, फिल नपुगेको, अब यो त्यस पछाडि जानकारी नभएको अथवा नबुझेको पनि हुनसक्छ। र आजको यो कुराकानीबाट सम्भवतः कतिपय क्लियर नभएको कुरा क्लियर हुन पनि सक्छ र यो क्लियर पार्ने मौका हामीलाई दिनुभयो, यसको लागि चाहिँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। रङ्ग खबर लगायत तपाईँहरूको सबै टिमलाई धन्यवाद र तपाईँहरूको सपोर्ट सधैँ रहोस् र दर्शकलाई पनि thank you very much. आउँदै गरेको दीपावली, छठ पर्वको सबैको एकदमै मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु।
नानु के भन्नुहुन्छ?
म भन्न चाहन्छु कि कतै इनकरेक्ट पनि हुनसक्छ, कतै करेक्ट पनि हुनसक्छ, कमेन्टमा लेखिदिनु होला। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। धन्यवाद।
हस्, thank you so much.